हेलो साथीहरु, आज मैले यहाँ इस्कुसको अचारको रेसिपी लिएर आएकी छु। एकदमै मिठो अमिलो पिरो ट्वाक्क परेको अचार ल्याएकी छु। यसरी बनाएको अचार एकदमै मिठो पनि हुन्छ, स्वादिलो पनि हुन्छ। हजुरले फुल भिडियो वाच गर्नुभयो भने मैले यो इस्कुसको अचार कसरी बनाएकी छु भन्ने कुरा थाहा पाउनुहुनेछ। अब म यो अचार बनाउनुतिर लाग्छु, हजुरले हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मैले यहाँ यो इस्कुसको अचारको रेसिपी लिएर आएकी छु। इस्कुसको अचार बनाउनको लागि मैले यहाँ सानो चम्चाको 3 चम्चा तिललाई लिएकी छु। यो तिल मिक्स छ, कालो र सेतो तिल। हजुरहरूसँग जुन तिल छ त्यो राख्न सक्नुहुन्छ। अनि 1 चम्चा धनियाँको दाना, अनि 1 चम्चा जिराको दाना, अनि 6-7 वटा मैले यहाँ टिमुरको दाना पनि लिएकी छु। टिमुरको दाना एकदमै हेल्दी पनि हुन्छ, टिमुरको दाना खाँदा है त यसको फ्लेभर पनि अचारमा एकदमै मिठो आउँछ। अनि यहाँ मैले 3 चम्चा तोरीको तेललाई लिएकी छु। तोरीको तेलले पनि अचारलाई एकदमै मिठो बनाउँछ यसले झान्दा। अनि 1 चम्चा कालो अमिलो चुक लिएकी छु। यहाँ मैले हरियो खुर्सानी 6-7 वटा हरियो खुर्सानी, एउटा डल्ले खुर्सानी लिएकी छु। अनि त्यसपछि दुईटा मैले इस्कुसलाई लिएकी छु। आफूलाई जति आवश्यक पर्छ त्यति नै इस्कुस लिएकी छु। हजुरलाई जति आवश्यक पर्छ त्यति ल्याउन सक्नुहुनेछ। अब यो इस्कुसलाई म काट्छु। यसलाई मैले अघि पखालेर ल्याइसकेको छु। यसको यसरी मैले ताछेर बाहिरको कभरभरि यसरी काट्छु। मैले यो इस्कुसको सबै बोक्रा ताछिसकेँ, फालिसकेँ। मैले चाहिँ अघि सानो चक्कु युज गरेको थिएँ। सानो चक्कुले मलाई अलिक गाह्रो भएर मैले फेरि अर्को चक्कु चेन्ज गरेँ। यसको भित्रको यसरी फाल्ने। यो कौलो छ, यसलाई नफाल्दा पनि हुन्छ, तर मैले फालेँ त। इस्कुसलाई काट्छु। आफूलाई कतिको ठुलो पिस मनपर्छ त्यही अनुसार काट्न सकिन्छ। मैले चाहिँ यत्रोको ठिक्कको बनाउँदैछु। यहाँ मैले इस्कुसलाई पनि काटिसकेँ, यत्रोको टुक्रा बनाएँ। यहाँ मैले एउटा यो कटोरी लिएकी छु। अब यसमा काटेको इस्कुसलाई राखिदिन्छु। यहाँ मैले यो एउटा कराई लिएकी छु। इस्कुसलाई बोइल गर्नको लागि मैले अब यो कराईमा यो इस्कुसलाई राख्दैछु। अब म यसमा पानी एड गर्दैछु। पानी चाहिँ मैले धेरै राखेन, 1 कप जसो पानी राखेँ। यहाँ यो कराईलाई मैले ग्यासमा पनि बसालिसकेकी छु यो इस्कुसलाई बोइल गर्नको लागि। अब यो इस्कुसमा मैले आधा चम्चा जति नुनलाई राखिदिन्छु, किनभने नुन राखेपछि अलि चाँडै इस्कुस बोइल हुन्छ, पाक्छ। अब यसमा मैले नुन राखेँ, एकपटक यसलाई चलाइदिन्छु। अब म यसलाई 5 मिनट कभर गरेर बोइल गर्छु। अब म यसको कभरलाई खोलेँ। अब यसलाई म एकचोटि चलाइदिन्छु। अब म यसलाई फेरि 2 मिनट कभर गरेर पाक्न दिन्छु। यहाँ मैले खुर्सानीलाई पनि यसरी लाम्चो पारेर काटिसकेँ। खुर्सानीलाई गोलो गरेर पनि काट्न सकिन्छ। अब यो धनियाँ काट्न बाँकी छ, म एकछिनमा काट्छु। अब यसको कभर निकालेँ। अब यो राम्रोसँग यो इस्कुस बोइल भइसकेको छ, पाकिसकेको छ। अब म यसलाई निकाल्छु। धेरै फतक्कै पार्न पनि हुँदैन। यहाँ यो इस्कुस सेलाओस् भन्नको लागि मैले अनि यसको पानी पनि नित्रियोस् भन्नको लागि मैले यसो जालीवाला भाँडोमा राखेकी छु। यहाँ ग्यासमा मैले एउटा प्यान बसालेकी छु। यो प्यान पनि तातिसकेको छ। यसमा म अब तिललाई भुट्छु। मैले यहाँ तिल राखेँ। अब यसलाई म चलाउँछु। यो जिरा र टिमुरको दानालाई राखिदिएँ। यसरी जिरा, टिमुरको दाना अनि यो धनियाँलाई राख्दा, भुटेर राख्दा अचारमा एकदमै मिठो हुन्छ, फ्लेभर मिठो आउँछ। अब म यो सबैलाई मिक्स गरेर भुट्दैछु। एकदम सानो आँचमा भुट्नुपर्छ, नत्र भने यो सबै जल्छ फेरि। अब यो तिल, जिरा, धनियाँ, टिमुर राम्रोसँग भुटिसकेको छ। अब म यसलाई प्लेटमा राख्छु सेलाउनको लागि। यहाँ मैले एउटा मिक्सी जार लिएकी छु। अब यो तिल, जिरा, धनियाँ, टिमुर सेलाइसकेको छ। अब म यसमा राखेर यसलाई पिस्छु। अब म यसको ढकनी लगाइदिन्छु अनि पिसेर देखाउने छु। यहाँ मैले यो तिललाई पिसेर पनि ल्याइसकेँ। यहाँ मैले अचार मोल्नको लागि एउटा ठुलो यो कटौरा ल्याएकी छु। अब यो इस्कुस पनि सेलाइसकेको छ, यसमा इस्कुसलाई पनि राखिदिन्छु। यहाँ मैले यो तिलको छोपलाई राखेँ। त्यसपछि यसमा नुन राखेँ एक चम्चा, आफूलाई कति आवश्यक पर्छ त्यति नुन राख्न सकिन्छ। यसमा मैले यो कालो अमिलो चुक पनि राख्दैछु, एकदम अमिलो हुन्छ, थोरै राख्दा हुन्छ। कागतीको रस पनि राख्न सकिन्छ। अब यसको माथिदेखि म यो हरियो धनियाँ पत्तालाई पनि राखिदिन्छु। म यसमा आधा चम्चा यो चिल्ली फ्लेक्सलाई राखिदिन्छु। हजुरले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। यहाँ मैले अघि तिल भुटेको प्यानलाई फेरि ग्यासमा बसालेकी छु, तातिसकेको छ। अचार झान्नको लागि यसमा मैले यो 3 चम्चा तोरीको तेललाई राखिदिन्छु। यसरी अचारमा तोरीको तेल राख्यो भने एकदमै मिठो फ्लेभर आउँछ, अचार पनि मिठो हुन्छ। तर हजुरहरूसँग जुन तेल छ त्यो राख्न पनि सक्नुहुन्छ। अब म यसमा 1 चम्चा यो मेथीलाई फुराइदिन्छु। हजुरलाई मनपर्छ भने मेथी राख्नुहोला, नत्र नराख्दा पनि हुन्छ। मेथी यतिको फुरिसकेपछि यसमा अब यो हरियो खुर्सानीलाई पनि फुराउँदैछु। यो खुर्सानीलाई म हल्का यसमा तेलमा फ्राई गर्दैछु। अब यो खुर्सानी पनि फ्राई भइसकेको छ। यसमा मैले ग्यासको फ्लेमलाई अफ गरिसकेँ। यसमा अब मैले यो बेसारलाई राखिदिन्छु। बेसारलाई पनि मैले यसरी नै मिक्स गरेँ। अब म यो अचारलाई झान्दैछु। अब म यसलाई राम्रोसँग 4-5 मिनटसम्म मिक्स गर्छु। यसमा बोइल गरेको आलु पनि राख्न सकिन्छ अनि यसमा प्याज पनि काटेर राख्न मन छ भने राख्न सकिन्छ। मैले चाहिँ इस्कुसको मात्रै बनाएकी छु। यसरी बनाएको इस्कुसको अचार एकदमै मिठो हुन्छ। अब यो अचार पनि राम्रोसँग मिक्स भइसकेको छ। हेर्दै खाउँ खाउँ लाग्ने भएको छ यो अचार। यो अचार अब खानालाई रेडी भइसकेको छ। अब म यसलाई अर्को सानो बाउलमा राख्छु। यहाँ मैले एउटा कटोरी लिएकी छु। अब यसमा मैले यो इस्कुसको अचारलाई राख्दैछु। यहाँ इस्कुसको अचार खानालाई पनि रेडी भइसक्यो। मैले यहाँ कटोरीमा सर्भ गरिसकेकी छु।
अनि यो इस्कुसको अचारलाई रोटीसँग भातसँग खाँदा एकदमै मिठो हुन्छ। हजुरहरूलाई जेसँग खाने इच्छा छ त्योसँग खान सकिन्छ, यत्तिकै खाँदा पनि मिठो हुन्छ। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। साथीहरू हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। Have a nice day. आजको दिन सबैजनाको सुखमय बितोस्। बाई साथीहरू सबैजनालाई बाई।